मैले कटहरको छोइला बनाउँदैछु। यसलाई मजाले पखालेर यसरी काटेर पिस पिस गर्ने। कसैले त बोइल गरेर काट्छ भने मैले चाहिँ यसरी काँचै काटेर यसलाई मजाले यसरी फ्राई गर्छु। यसरी मजाले रातो पारेर फ्राई गर्ने। यसलाई यसरी मजाले फ्राई गरेर भाँडामा राख्ने। अब म यसलाई छोइला बनाउँदैछु। अब नुन राख्ने यसमा, अदुवा लसुनको पेस्ट राख्ने, अदुवा लसुनको पेस्ट राख्ने। आफूले कतिको पिरो खान सकिन्छ त्यही अनुसार आफूले खोर्सानी पनि राख्ने। खोर्सानी राखिसकेपछि हामीले टिमुरको धुलो राख्ने। टिमुरको धुलो जति आफूलाई कतिको मनपर्छ त्यही अनुसार राख्ने। त्यसपछि जिराको धुलो राख्ने अलिकति, र तोरीको तेल राख्ने। कसैलाई काँचो मनपर्छ, कसैले चाहिँ तताएर राख्ने गर्छ, तर मलाई चाहिँ काँचै मनपर्छ। यो सबै राखिसकेपछि चाहिँ अहिले लकडाउनले गर्दा बाहिर जान सकिन्न, त्यही भएर लसुनको काम गर्छ। यसलाई जिम्मु पनि भनिन्छ, यसलाई जिम्मु पनि भन्छ। यो लसुनको काम गर्छ। मेरो घरमा बाहिर माथि छतमा फलेको यो। यसलाई चाहिँ पुरै ब्रह्मकुमारीहरूले एउटा शाकाहारीले पनि खान सक्ने यो घरैमा फलाएर राखेको। यो चाहिँ लसुनको काम गर्छ। र यो सबै कुरा राखिसकेपछि यसलाई मजाले मोल्ने, मजाले मजाले मोल्ने यसलाई। यसरी मोलेर ल हेर्नुहोस् त, छोइला तयार भयो। हेर्दै मिठो होला जस्तो। अब म खाएर ट्राई गर्छु है त।